नेपालको अहिलेको स्थिति चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्र, नेपाल जति बेला पनि विस्फोट हुन सक्छ। यहाँका राजनीतिक दलहरूले जसरी एउटा पक्षधर, इन्डो वेस्टको पक्षधरमा उभिएर काम गरिरहेका छन्, त्यो कारणले गर्दाखेरि नेपाल असाध्यै भूराजनीतिक दृष्टिकोणले डरलाग्दो स्थितिमा छ भनेर भनिन्छ। घटनाक्रमले त्यस्तो देखाउँछ। अर्को, नेपालको आजको परिस्थितिलाई हेरेर हुन त आम नागरिकले परिवर्तन खोजेका छन्, आन्दोलन गर्नुपर्छ पनि भनिरहेका छन्। यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने अब सुरुवात हुने मङ्सिरबाट चाहिँ नेपालमा आन्दोलनका तयारीहरू भइरहेका छन् भनेर भनिन्छ। ठुलो मात्रामा आन्दोलन अगाडि बढिरहेका छन्। अब यो आन्दोलनको सन्दर्भ, यो आन्दोलन कति सफल हुने सम्भावना देखिन्छ, यसको अर्को पाटो आन्दोलनको अवतरण कसरी हुन्छ भन्ने कुरा पनि छ। के देख्नुहुन्छ, यो परिदृश्य सकारात्मक हो, नकारात्मक हो, यसले सफल रूप लिन्छ, कसरी हेर्न सकिन्छ?
मैले यसलाई महत्त्व कहाँ दिन्छु भन्छ भने, जस्तो अब आन्दोलनमा कुन पात्र आउँछ, कसले नेतृत्व गर्छ, अब यिनी चिजहरू दोस्रो चाहिँ तपाईँको श्रेणीका कुराहरू हुन्। मूल चिज के हो भन्छ भने वस्तुगत रूपमा परिस्थिति के हो हैन। वस्तुगत रूपमा भनेको सिङ्गो समाजको एउटा विकासको चाहिँ जो प्रक्रिया हुन्छ, जुन वे हुन्छ, त्यो कता गइरहेछ र परिस्थिति कसरी डेभलप भइरहेछ, मूल कुरा त्यो हो। र दोस्रो यससँग जोडिएको अब नेपालको चर्चा गर्दा हामीले नेपाल मात्र भनेर पुग्दैन, समग्र दुनियाँ कतातिर गइरहेछ हामीले त्यो पनि हेर्नुपर्छ। अब यो कोणबाट हेर्दाखेरि मैले के देख्छु भन्छ भने दुनियाँ चाहिँ उल्टिसकेको छ, दुनियाँ चाहिँ उल्टिसकेको छ। अब दुई प्रकारको उथलपुथल देख्छु मैले। एउटा दुनियाँमा अहिले संसारैभरि दुई प्रकारको उथलपुथल। एउटा उथलपुथल अहिलेसम्म विभिन्न देशहरूका बिचमा जुन सन्तुलन थियो, समीकरण थियो, त्यो चाहिँ एकदमै उल्टियो हैन। जस्तो नेटो छिन्नभिन्न हुँदै गयो, EU छिन्नभिन्न हुँदै गयो, अब संसारभरि आफ्ना आफ्ना केन्द्रहरू बन्दै गए। ल्याटिन अमेरिका एउटा केन्द्र, मध्यपूर्व अर्को केन्द्र, आसियान अर्को केन्द्र, युरेसिया अर्को केन्द्र आदि इत्यादि, चीन रुस एउटा केन्द्र, नेटो अर्को केन्द्र आदि इत्यादि। दोस्रो उथलपुथल कहाँ छ भन्छ भने ग्राउन्ड लेभलमा। जस्तो अहिले मध्यपूर्व र चाहिँ तपाईँको अफ्रिका हेरौँ, मैले ठ्याक्कै चाहिँ नेपालसँग ल्याउँछु अहिले। जस्तो मध्यपूर्वले के देखायो भन्छ भने अब सिङ्गो इस्लाम दुनियाँको तपाईँको लिडर स्थापित सत्ता होइन, अब नयाँ शक्तिको उदय हुँदैछ, त्यो सङ्केत दियो हैन। जस्तो अरबी जति देश छन् नि, अरबी देशहरूले मलाई लाग्छ धेरैले हमासलाई मन पराउँदैनन्। किन अरबी देशहरू जो सत्तामा छन् उनको सामान्य सोच के हो भन्छ भने आफ्नो सत्ता, दुनियाँसँग उनको रिलेसन, विशेष गरिकन पश्चिमा दुनियाँसँगको सम्बन्ध यथाशक्ति यो नबिग्रिदिएर परिस्थिति अगाडि बढी हुन्थ्यो भन्नेमा यिनीहरू थिए। जस्तो अहिले पनि गाजाको विषयमा जो अरबी देशहरू ध्रुवीकरण त भइरहेछ राम्ररी, तर जो चाहिँ तपाईँको दोहोरो मानसिकता छ नि, यसले गर्दाखेरि कहीँ हामी अब फस्दै त छैनौँ भन्ने एउटा भय सुरु भएको छ। तर अब त्यहाँ के भयो भन्छ भने खतरा अर्को के भयो भन्छ भने अब हमास, हिजबुल्ला, अल-अक्सा ब्रिगेड तथा नाम के हुन् के हुन्, अब हुतीहरू, यिनको चाहिँ तपाईँको भूमिकाको कारणले अब जस्तो अरबी देशहरूमा विद्रोहको सम्भावना बढ्न थाल्यो अब हैन। अब यो फिलिस्तिनको मुद्दामा चाहिँ एउटा स्पष्ट भूमिका नखेल्ने हो भने यिनको सत्ताका विरुद्धमा चाहिँ विद्रोहको खतरा बढ्दै गएको छ अहिले। किन जनमत ठ्याक्कै उल्टीको हैन, सत्ताको भूमिका एक थरी छ, बीच बचाउको छ, जनमत ठ्याक्कै उल्टो दिशातिर गयो। जस्तो अफ्रिकामा हामी त्यही हेरौँ, अफ्रिकामा के भयो भन्छ भने सेनाले धेरै देशमा विद्रोह गरिरहेछ हैन। पछिल्लो घटनामा जस्तो नाइजरको विषयमा हामीले चाहिँ अलिअलि चर्चा गरेका थियौँ, तर त्यो विद्रोहको विरुद्धमा एकजना पनि मान्छे आएन हैन, जसलाई यिनले प्रजातान्त्रिक प्रक्रियाबाट चुनिएका राष्ट्रपति भन्थे पश्चिमा दलालका हैन, तिनको पक्षमा एउटा मान्छे सडकमा आएर त्यसले के देखाउँछ त ग्राउन्ड लेभलमा मान्छे उल्टिसकेको छ। यो दुईटा परिवर्तन महत्त्वपूर्ण छन्। एउटा चाहिँ देश देशका बिचको समीकरण उल्टिन थाल्यो, दोस्रो चाहिँ ग्राउन्ड लेभलको समीकरण उल्टिन थाल्यो। त यो चिजको असर नेपालमा छ, नेपाल पनि त्यही ठाउँमा छ।
हजुर हजुर।
मैले पनि परिस्थिति कस्तो छ भन्छ भने अब यिनीहरू एउटा सङ्कटको अब आफ्नो अन्तिम चरण, यिनको सत्ताको चाहिँ अन्तिम चरणतिर यिनीहरू प्रवेश गरिसकेका छन् र यो सङ्कट जो यिनको बिचमा देखिन थालेको छ नि भित्र, यसको समाधान छैन। एउटा कुरा यसको समाधान छैन, यो कतिसम्म जान्छ एउटा कुरा त्यो, र यो कुन रूपमा चाहिँ तपाईँको विस्फोट हुन्छ दोस्रो कुरा हामीले हेर्न बाँकी यति हो।
तर यिनीहरूको यो सङ्कट सुल्झन्न, जसरी संसारभरि सुल्झिरहेछ नि यहाँ पनि सुल्झिन्न। किन सुल्झिन्न भन्छ भने संसारभरि जहाँ जहाँ अमेरिकन र पश्चिमाहरूले हावा खाइरहेछन् होइन, असफल भइरहेछन्, अप्ठ्यारोमा परिरहेछन्, सिद्धान्त, मूल्य, मान्यता र रणनीति नेपालमा सबै तिनै हुन् र यहाँ पनि तिनी काम लाग्दैनन्, काम लाग्ने अवस्थामा छैन। त्यस कारणले यिनको वृत्तभित्र सङ्कट बढेको हो, सङ्कट बढेको हो। र हामीले अघि नै भन्यौँ नि, यसो गुट्रेसदेखि लिएर होइन यो अहिलेको परराष्ट्र मन्त्री अथवा चाहिँ उसले ब्लिङ्केनलाई निम्ता दिएको छ अरे, यिनी सबैको दौडधुप महिना महिनामा यो दौडधुप जो छ नि, यो दौडधुप सङ्कटको अभिव्यक्ति हो। अब कसरी अगाडि जाने भन्ने एउटा छटपटाहट यहाँ सुरु भएको छ। त्यसकारण नेपालमा विस्फोट हुन्छ, यसलाई न यिनले रोक्न सकुन् होइन, जस्तो न चाहिँ तपाईँको हिंसा नहोस् होइन, अशान्ति नहोस् भन्ने चाहिँ त्यो चाहिँ तपाईँको एउटा के अरे त्यो एउटा हुन्छ नि कामना गर्नेहरू हुन्छ नि एक थरी मान्छे, न तिनको कामनाले काम गर्छ।
हजुर हजुर
वस्तुगत नियम हो त्यो विस्फोटको चाहिँ बिन्दुतिर चाहिँ अग्रसर छ, क्लाइमेक्ससम्म झन्डै पुगिसकेको छ, यो विस्फोट हुन्छ। बस निमित्त कारण कुनै न कुनै कारण चाहिँ, जस्तो मध्यपूर्वमा हमास कारण भइदियो, हमास कारण भइदियो होइन, त्यो त हुन्थ्यो नै एक दिन, हमासले नगर्यो अर्को कुनैले गर्थ्यो हुन्थ्यो एक दिन, तर हमास कारण भइदियो। अब चाहिँ तपाईँको जस्तो यहाँ आन्दोलनको जो मङ्सिरबाट कुरो आइरहेछ, मलाई लाग्छ एउटा त यो समग्र जो नेपालको परिस्थिति र प्रक्रिया हेर्छौँ विकासको, यसको स्वाभाविक चाहिँ परिणाम हो, यो स्वाभाविक नतिजा हो, त्यो हुन्छ नै। जस्तो मङ्सिरदेखि एउटाले गर्ला अथवा त्यो एक चरण जाला अथवा कति चरण अगाडि जान्छ, त्यसपछि अर्को निस्केला, अर्को थपेला अथवा अर्को नयाँ निस्केला आदि इत्यादि। तर यो प्रक्रिया सुरु भयो, हामीले त्यसरी बुझ्थ्यौँ।
हजुर हजुर
यो अब विस्फोट हुने प्रक्रिया चाहिँ अब चाहिँ सुरु भयो र यसलाई यिनले रोक्न सक्दैनन्। र अर्को चाहिँ हामीले यसको अर्को पाटोमा चाहिँ हेर्ने कुरा के हो भन्छ भने नेपालको अबको परिस्थिति एकदमै हिंसात्मक, रक्तपातपूर्ण, एकदमै पेचिलो, पीडादायी र कठोर हुन्छ।
हजुर हजुर
अब त्यो दिशातिर पनि नेपालको मलाई अहिले हामी देश जस्तो देखिरहेछौँ नि, यो ठाउँमा अथवा जसलाई स्थिरता भन्छ नि, यो ठाउँमा अब देश फर्कन्न, अब फर्किने सम्बन्ध छैन, अब बिग्रिँदै जाने हो। यसको दोस्रो पाटो के हो भन्छ भने जस्तो मङ्सिरदेखि आन्दोलन हुने चाहिँ तपाईँको यहाँ घोषणा भएको छ, अब त्यसलाई हामीले सकारात्मकै रूपमा लियौँ, किन अपराधीहरूको विरुद्धमा आन्दोलन हुने भने कमसेकम यसले एउटा मान्छेको मनोबल उठाउने, मान्छेलाई चाहिँ तपाईँको स्थिति हेर्ने, यिनको चाहिँ सबै परिस्थिति बुझिने सबै काम गर्छ। तर हामीले अर्को यस पाटो बुझ्ने पाटो के भन्छ भने सत्ताको लडाइँ, त्यो पनि विश्वको भूराजनीतिको अभिन्न पाटोको रूपमा रहेको नेपालको भूराजनीतिक लडाइँ यति सजिलो ढङ्गले निप्टिने लडाइँ होइन, होइन। यसमा प्रत्येक व्यक्तिहरू जो आन्दोलन गर्नेहरू हुन्छन् नि, उनीहरू बुझ्ने के हो भन्छ भने सत्ताको लडाइँ यस्तो सजिलो हुँदैन, यस्तो सजिलो हुँदैन। यस्तो चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद गरेर अथवा चाहिँ तपाईँको नाराबाजी गरेर सत्ता छोड्दैन। किन सत्ता कसको हो, मैले अघि नै भने हामीले चर्चा गरे अनुसार चाहिँ बुझ्ने हो भने त सत्ता त अमेरिकनहरूको छ, सत्ता अमेरिकनहरूले चलाइरहेछ यहाँ। इन्डियन निमित्त पात्र यिनी त चेसका प्यादा मात्रै हुन् होइन।
देखिने निमित्त पात्रहरू मात्र हुन्। हजुर हजुर
अब उसलाई औँलाले धकेल्ने त पात्र त पछाडि छ सक्थे। त्यस कारणले सत्ता अमेरिकनहरूको, सत्ता इन्डियनहरूको हो, सत्ता युरोपियनहरूको हो, लडाइँ उनीसँग हो होइन। अब उनीसँगको लडाइँ के हुन्छ, उनीसँगको लडाइँ कसरी लड्नुपर्छ भन्ने कुरा बुझ्न हामी युक्रेन हेर्नुपर्छ, हामीले मध्यपूर्व हेर्नुपर्छ, हामीले दुनियाँको अरू भाग हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि एउटा भ्रम आन्दोलन गर्नेहरूले एउटा भ्रम के पाल्न हुन्न, त्यसले निराशा ल्याउँछ। स्पष्ट भएन भने मान्छे निराश हुन्छ भोलि होइन।
हजुर हजुर
जस्तो 2-4 दिन उभिरिन्छ, एक हप्ता उभिरिन्छ, अनि चाहिँ यिनको सत्ता गएन भने त मान्छे निराश हुन्छ। त्यसैले मान्छेलाई त्यसरी अल्मल्याउनु हुँदैन होइन। यो चाहिँ 7 दिन गरेर आकाश पाताल हुन्छ भने अल्मल्याउनु हुँदैन। हामी कहाँ जानु पर्यो भन्छ भने अब आन्दोलन उठ्छ, यो एउटा प्रक्रियामा गयो, यो राम्रो पाटो हो। अब यसले एउटा चाहिँ बाटो, एउटा तस्बिर चाहिँ तपाईँको देखाउँछ। तर हामी यिनीहरूसँग अलि लामो लडाइँ, कठोर लडाइँ र आत्मसमर्पणले भरिएको लडाइँको निम्ति हामी तयार हुनुपर्छ, त्यो दिशातिर जानुपर्छ। यो खारिँदै जान्छ, माझिँदै जान्छ होइन। त्यो मात्र होइन, यही लडाइँले अलिकति केही समय लियो भने यही भित्रैबाट लडाकुहरू जन्मिँदै जान्छन्, सेनाको रूपले एउटा आकार ग्रहण गर्दै जान्छ र यिनको सत्ता निमित्यान्न पार्ने हो भने बल प्रयोग बिना चाहिँ मैले चाहिँ कुनै पनि सम्भावना देखिनँ। सत्ताको लडाइँ त्यो हो। अब त्यसमा चाहिँ आन्दोलनकारीहरू सबै प्रष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने यहाँ नेपालमा एउटा ठुलो भ्रम छ।
हजुर हजुर
यहाँ के भ्रम छ भन्छ भने कसैले बैतरणी पार लगाइदिन्छ होइन, बैतरणी चाहिँ टारिदिन्छ होइन, भाग्य विधाता भन्छ नि, एउटा भाग्य विधाता अथवा कोही छ हाम्रो गर्ने भने प्रत्येक नेपालीमा त्यो सोच देख्छु मैले। त्यो ठुलो भ्रम हो र त्यो लगभग मलाई के लाग्छ भन्छ भने त्यो आत्मदाह हो, त्यो सोच आत्मदाह बराबरै हो। र प्रत्येक नेपालीले के सोच्नुपर्छ भन्छ भने म स्वयं एउटा योद्धा हुँ, म स्वयं एउटा योद्धा हुँ, यो अरूको भर पर्ने होइन, यो लडाइँ मैले नै लड्नुपर्छ भन्ने सोचमा नेपाली जबसम्म जाँदैन नि होइन, तबसम्म यो गोलचक्करबाट ऊ मुक्त हुँदैन होइन। एउटा आन्दोलन, त्यसपछि निराशा, अनि आन्दोलनमा आउने चाहिँ ठुलो पङ्क्ति भत्किन्छ, त्यो बिग्रिएर अर्को दिशातिर गइजान्छ, कोही कोही निराश भएर घर बसिजान्छ, अनि चाहिँ थोरै सीमित हुन्छन् मान्छे। यो त हामीले लामो समयदेखि हेर्दै आछौँ। किन यस्तो भइरहेछ भन्छ भने हामी एउटा मिसनमा स्पष्ट छैनौँ। गन्तव्य लक्ष्य के हो, हामीले प्राप्त गर्ने लक्ष्य के हो, देशलाई कहाँ पुर्याउने हो, एउटा मिसन क्लियर हुँदैन, मान्छेहरूको स्पष्ट हुँदैन। दोस्रो, लडाइँमा अस्पष्टता हुन्छ होइन, यो कति गहिरो, कति चाहिँ तपाईँको जटिल र कति बलिदानीपूर्ण लडाइँ हो यो सत्ताको लडाइँ भन्ने चिजमा अस्पष्टता हुन्छ।
हजुर हजुर। जस्तै लक्ष्य र उद्देश्यको कुराकानी गर्दाखेरि बाहिरबाट बुझ्ने चाहिँ लक्ष्य भनेको यो व्यवस्था फाल्ने, धर्म परिवर्तन गर्ने, यति बुझ्छन् नि मानिसले, यति नै हो लक्ष्य, अथवा यसभित्र पनि अरू पाटाहरू छन्?
होइन, त्यो हो, यही छ समस्या, यही छ यहाँ। जस्तो यो समस्या एउटा राम्रो बहस छलफलको अभावमा हुनु स्वाभाविकै हो, किन नेपालमा भर्खरै भर्खरै यस्तो बहसको थालनी मात्रै भएको छ। जस्तो व्यवस्था भनेपछि मान्छेले एउटा बुझाइ छ, एउटा गलत बुझाइ छ। व्यवस्था भनेपछि के भन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामाकरण गरिएको व्यवस्था र त्यसमा शासन गर्ने दलहरू, बस यतिलाई फालेपछि व्यवस्था परिवर्तन भयो भन्ने छन् एक थरी मान्छेहरू। यो व्यवस्था परिवर्तन होइन, यो शासन परिवर्तन मात्रै हो। यो शासक वर्ग हो, जस्तो 7 सालदेखि यही हुँदै आएको छ, हामी नै त्यही समस्यामा छौँ होइन।
हजुर हजुर।
जस्तो 7 सालमा पनि के भयो भन्छ भने जस्तो राणाहरूलाई फ्याँके, काङ्ग्रेस आयो, प्रजातन्त्र भन्यो होइन, 46 आयो, त्यसैलाई बहुदल भने, अर्को तब्का आयो सत्तामा, अर्को पात्र आयो, नाम अलिकति बदले। अब 62 63 पछि लोकतन्त्र भने होइन, अनि त्यसको नाम बदले, लोकसङ्घीय लोकतान्त्रिक गणतन्त्र,
पात्र पनि बदल्ने, केही पात्रहरू।
पात्र पनि बदल्ने। अब माओवादी नयाँ खालको एउटा क्रिमिनल ग्याङ आयो, नयाँ मुखौटोको आयो।
हजुर हजुर
अब तर बाँकी जम्मै चिज त्यही छ। व्यवस्था भने के हो भन्छ भने, व्यवस्था भनेको के हुन्छ भने पहिलो कुरो दर्शन हो, फिलोसोफी, जीवन र जगतलाई हेर्ने, त्यो व्यवस्थालाई पनि हेर्ने। जस्तो हामी भन्छौँ नि अहिले, जस्तो भन्छ नि उदारवाद, बजार अर्थतन्त्र, मानव अधिकार अथवा व्यक्ति स्वतन्त्रता आदि इत्यादि, डेमोक्रेसी होइन आदि इत्यादि जति पनि छन्, यहाँ एउटा दर्शन छ होइन, हर चिजलाई हेर्ने एउटा दृष्टिकोण छ, त्यसपछि त्यससँग जोडिएको विचार छ। जस्तो पश्चिमाहरू भन्छ नि रुल बेस्ड वर्ल्ड अर्डर, अहिले रुसी र चिनियाहरूसँग लडाइँ त्यही हो, रुल बेस्ड। रुल भनेको उनको मूल्य दुनियाँले मान्नुपर्ने रे। अमेरिकन र युरोपियनले बनाएका मूल्य, तयार पारेका मूल्य मान्यता दुनियाँले मानिदिनु पर्ने, जसले मान्दैन त्यो अटोक्रेसी होइन, जसले मान्दैन, जसले आफ्नोपनको कुरा गर्छ, जसले आफ्नो देशको कुरा गर्छ, स्वदेश र स्वदेशीपनको कुरा गर्छ, त्यो चाहिँ तानाशाह होइन। यो चिजसँग त गाँजिया छौँ नि, त्यो मात्र होइन। अनि यिनले थोपरेका सन्धि सम्झौता, जस्तो अहिले नेपालकै हकमा कुरा गर्नुहुन्छ भने नेपाल यथास्थितिमा जस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनी जाला, यिनी दलहरू जालान्, राजा आउलान्, हिन्दू राज्य लेखेला होइन, एकछिन मानौ सबै होला।
हजुर हजुर।
तर जस्तो चाहिँ यिनले थोपरेका सन्धि सम्झौता, त्यो चाहिँ इन्डियाले थोपरेको 1950 को होस् वा चाहिँ यिनीसँग भएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्झौताहरू हुन्, यिनी सबै रहेसम्म र चाहिँ पश्चिमाहरूको रुल बेस्ड होइन तपाईँको मूल्य मान्यता अपनाउँदासम्म र सिङ्गो देशलाई हेर्ने र हाम्रो आफैलाई हेर्ने त्यो जो भिजन हो, दृष्टिकोण हो, त्यो पश्चिमा दृष्टिकोण एप्रोच रहेसम्म नेपाल कहीँ पनि पुग्दैन। त्यो परिवर्तन मात्रै व्यवस्था परिवर्तन हो होइन, हो त्यो रूप परिवर्तन हुन्छ, त्यो जग त रहन्छ, जग त यथावतै रहन्छ नि।
व्यवस्थाको नाम परिवर्तन हुन्छ, केही पात्रहरू परिवर्तन हुन्छन्। हजुर हजुर।
मैले बारम्बार भन्छु, जस्तो व्यक्तिले शासन राज्यको एउटा मेकानिजमभित्र बसेर गरिरहेको छ, मेकानिजमको एउटा चाहिँ अङ्ग हो व्यक्ति। जस्तो पुष्पकमल दाहाल छन्, उनलाई जे जे लाग्यो त्यो होइन शासन, त्यहाँ त राज्यको मेकानिजम छ। राज्यका यस्ता धेरै मेकानिजम हुन्छन्, जस्तो प्रत्येक मन्त्रालय मेकानिजम हुन्, त्यो मेकानिजमलाई कोअर्डिनेसन गर्ने एउटा मेसिनरी हुन्छ हैन, त्यो राज्यको एउटा कोर टिम हुन्छ, कोर निकाय हुन्छ। अब त्यो मेसिनरीले कुनै सिस्टमभित्र बसेर काम गरिरहेको हुन्छ, सिस्टमलाई कुनै विचारले चलाइरहेको हुन्छ र विचारलाई गाइड गर्ने उसको फिलोसोफी हुन्छ, दृष्टिकोण हुन्छ। समस्या त्यहाँ छ हैन। समस्या कहाँ छ भन्छ भने हाम्रो आफ्नो मौलिकता, हाम्रो देश, हाम्रो परिवेश, हाम्रो मौलिकता, हाम्रो सामाजिक सम्बन्ध, हाम्रो आवश्यकता, हामीसँग भएका माने जो स्वदेशीपनको हामी कुरा गर्छौँ नि, त्यो दर्शनदेखि लिएर विचारदेखि लिएर व्यवस्था प्रणालीसम्म र मूल्य मान्यतासम्म, जीवन पद्धतिसम्मका कुराहरूमा आफ्नोपन जबसम्म आउँदैन तबसम्म यो गोलचक्कर समाप्त हुँदैन र त्यसलाई व्यवस्था परिवर्तन भनिँदैन हैन।
हजुर हजुर। जस्तै कतिपय मानिसहरूको बुझाइ चाहिँ अहिले तत्कालको निमित्त व्यवस्था परिवर्तन गरौँ, धर्मको विषयलाई करेक्सन गरौँ र त्यसपछि त्यो आइसकेपछि असमान सन्धि सम्झौता अमेरिकनहरूको चाहिँ जो रणनीतिहरू छ त्यसलाई बिस्तारै करेक्सन गरौँ भन्ने खालको छ नि, त्यो सम्भव छ?
एक त त्यसो भन्ने मान्छेहरू नै अपर्चुनिस्ट हुन्, तिनी भरपर्दा मान्छे होइनन्। जस्तो त्यो बिस्तारै गरौँला भन्ने मान्छेले अहिले त्यो आम जनता बिचमा लग्न समस्या के त? ल ठिक छ, एउटा छलफल र बहस कहाँ हुनसक्छ भन्छ भने अहिले एउटा टेक्ने चाहिँ आधार बनाउनुको निम्ति अथवा अगाडि बढ्ने बाटो खोल्नको निम्ति अहिले यति कुरा गरौँ हैन, त्यसपछि के? त्यो त आम रूपमा सबैले जानकारी त हुनु पर्यो नि। त्यसपछि के? त्यसपछि देशलाई कहाँ लाने? राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक, सांस्कृतिक जति पनि समस्या छन् नि, देशलाई कहाँ लाने हैन? त्यो बाटो स्पष्ट देखाइदिइसकेपछि पो जनमत जुट्ने हो। तर त्यो भइरहेको छैन। यहाँ कस्तो छ भन्छ भने मैले तपाईँले जो भन्नुभयो नि, यो भन्नेहरूको दिमागमा युज एन्ड थ्रोको एउटा चाहिँ मानसिकता देख्छु मैले। त्यहाँसम्म प्रयोग गरिहालौँ सबैलाई।
हजुर हजुर।
अब त्यहाँसम्म गइसकेपछि त किन सत्ता त उनकै नै हुन्छ, फेरि सत्ता त उही हो। त्यहाँभित्र जस्तो काङ्ग्रेस पनि हुन्छ, एमाले पनि हुन्छ, माओवादी पनि हुन्छ, राज्य प्रणाली यही हो, सारा चाहिँ तपाईँको निकायहरू यिनै हुन्, सबै सन्धि सम्झौता यिनै हुन्। अनि तिनी सम्झौता गर्न त दिँदैनन्। त्यस कारणले त्यो मान्छेलाई चाहिँ प्रयोग गर्ने एउटा चाहिँ मानसिकता हो हैन। मेरो भनाइ के हो भन्छ भने ल टेक्नको निम्ति अलिकति यतिसम्म अगाडि जाउँ, ठिक छ, यो 12 बुँदे समझदारी पछि जो कोर्स आयो यसको अन्त्य हुन जरुरी छ, यो त आधारभूतै शर्त भयो, यो पहिलो नै शर्त भयो। त्यसपछि जानेका जस्तो मैले बारम्बार भन्छु, कतिपय मान्छेहरू 47 सालको संविधानमा चाहिँ फर्कने भन्छन् हैन। सवाल चाहिँ 47 सालको संविधानमा फर्कने होइन, 47 सालको संविधानमा किन फर्कने प्रश्न यो हो, किन फर्कने? जस्तो 47 सालको संविधानमा फर्कने मात्रै कुरा गर्दा त्यहाँ के छ भन्छ भने त्यहाँ राजा हुन्छ, हिन्दू राज्य लेखिन्छ, दलहरू त यही हुन्छ, अनि के यिनलाई फेरि चुनाव गरेर आऊ भन्ने? 47 सालको संविधान फर्केर यिनी सबैलाई, यिनै अपराधी जमातलाई, देशविरोधी जमातलाई चुनाव गरेर आऊ, सरकार बनाऊ भन्ने के मतलब हो त्यो? त्यो परिवर्तनमा भने त्यसलाई व्यवस्था परिवर्तन भन्छन् भने त्यो व्यवस्था परिवर्तन हो, त्यसको कुनै तुकै छैन। त्यसकारणले 47 सालको संविधान के का निम्ति टेक्ने यो प्रश्नको जवाब दिनुपर्छ, प्रत्येक नेपाली यो बुझ्नुपर्छ। त्यसकारणले जबसम्म यो चाहिँ कुरा आउँदैन नि त्यसलाई व्यवस्था परिवर्तन भनिँदैन। यो भ्रम छ मान्छेहरूमा। व्यवस्था भनेको उही सरकार मात्रै बुझेको छ यहाँको मान्छेले, व्यवस्था भनेको सरकार हो भन्ने बुझाइ छ हैन।
हजुर हजुर।
व्यवस्था भनेको प्रिन्सिपल हो, त्यो थट हो हैन, त्यो एउटा फिलोसफी हो, तिनी मूल्य मान्यताहरू हुन् भन्ने कुरा मान्छेले बुझेको छैन। त्यहाँ चाहिँ गलत मान्छेहरूले चाहिँ मान्छेलाई दिग्भ्रमित पार्न कोसिस गरिरहेका छन्। यो एउटा भ्रम हो। माने यसको महत्त्व मात्र के हुन्छ भन्छ भने तात्कालिक रूपमा अथवा एउटा कार्यनीतिका रूपमा सिङ्गो रणनीतिभित्रको एउटा मामुली कार्यनीति, जस्तो सिँढी चढ्दाखेरि एक एक खुट्किला चढ्नुपर्छ नि, त्यो पहिलो खुट्किलो चाहिँ चढेको अर्थमा त्यसको महत्त्व छ हैन, पहिलो खुट्किलो चढेको अर्थमा महत्त्व छ, तर त्यो दोस्रो खुट्किला माथि बढ्दैन, त्यो पहिलोको पहिल्यै हो हैन, त्यो माथिल्लो तलामा पुग्नै सक्दैन।
हजुर हजुर।
त्यसकारण यस्तो चिजहरूमा किनभने लडाइँमा यो अस्पष्टता भयो, अवधारणाहरूमा अस्पष्टता भयो भने मान्छे फस्ने त्यही हो, निराशा पैदा हुने त्यही हो। यिनी सबै चिजप्रति हामी अलिकति प्रष्ट भएर जानुपर्छ र आन्दोलनकारीहरूले पनि यो चिजलाई राम्रोसँग बुझ्नुपर्छ भन्ने पक्षमा छु म।
यो लडाइँमा चाहिँ विशेष गरी राज्यले दमन गर्छ, सजिलोसँगले छोड्ने अवस्था चाहिँ देखिँदैन।
होइन, सजिलरी यस्तो हो, सजिलरी जस्तो एउटा त के हुन्छ भने एक त सामान्य अवस्थामा पनि सत्ता कसैले छोड्दैन, त्यसमा पनि यस्तो अपराधीहरू चारैतिर अपराध गरेर बसेका लुटेराहरू होइन, तलमाथि हुने बित्तिकै हाम्रो सर्वनाश हुन्छ भने यिनले बुझेका छन्। यिनको ज्यान पनि रहन्न, यिनको सम्पत्ति पनि रहन्न, त्यो त यिनलाई त थाहा छ नि, अनि यिनले छोडिदिन्छन्। त्यसमा पनि यस्तो अपराध गरेको जथाले छोड्छ, जस्तो यी चर्चा आइरहेछ नि त अहिले। त्यही दुर्गा प्रसाईलाई चाहिँ पुलिसले बोलायो भने चाहिँ आयो मिडियामा, बोलायो पनि पुलिसले होइन, सर्वलायो पुलिस होइन, सर्वलायो पुलिस।
हजुर हजुर
किन पुलिस पनि सत्ताको एउटा अङ्ग हो, उसको अस्तित्वमाथि पनि चुनौती आएको छ। यहाँ चाहिँ प्रचण्डको मात्रै होइन, ओली र शेरबहादुरको मात्रै होइन, होइन, उसकै चाहिँ पुलिसकै अस्तित्वमाथि पनि, अस्तित्व भन्नाले यसको नेतृत्व, त्यो सेनाकै नेतृत्वको अस्तित्वमाथि पनि चुनौती होला भोलि। जस्तो विद्रोह भड्क्यो भयो भने उनीहरूले बोलाए, त्यो सङ्केत के हो भन्छ भने हामी दमन गर्ने तयारीमा छौँ, सङ्केत त त्यो हो नि होइन।
हजुर हजुर।
होइन भने यत्र अपराधीहरू छन्, पुलिसले कसैलाई बोलाउन आवश्यक देखेन होइन। निर्मलालाई पचायो यहाँको पुलिसले, निर्मलालाई पचाइदियो कञ्चनपुरमा होइन। त्यो पुलिसले तपाईँको केपी ओलीको भण्डाफोर गरेकै भरमा, प्रचण्डको भण्डाफोर गरेकै भरमा, यिनी भ्रष्टाचारी लुटेर यिनको पैसा यहाँ यति छ भने भरमा होइन, अनि पुलिसले दुर्गालाई तपाईँको बोलाउँछ भन्छ भने पुलिस के हो भन्ने कुरा बुझिँदैन। उनीहरू दमनको पूर्ण मानसिकतामा छन्, एकदम तयारीमा छन्, मानसिकता मात्रै तयारीमा छन्। यो चिज बुझेरै आन्दोलनकारीहरू चाहिँ बाहिर निस्कनुपर्छ। मेरो भनाइ यो हो, प्रतिरोधको एउटा तयारी र त्यो सोच, प्रतिरोध मात्रै होइन, आवश्यक परे बलिदान र त्यो निरन्तर अगाडि बढ्ने होइन एउटा योजनामा। यो भएन भने मैले भने नि मान्छे भट्किन्छ, निराश हुन्छ र माओवादी प्रयोग गरेर जसरी ठुलो हिस्सा एउटा आन्दोलनको मानसिकताबाट ठुलो हिस्सालाई विदेशीहरूले सिद्ध्याइदिए, सधैँको निम्ति सुताइदिए, विश्वासै नगर्ने ठाउँमा पुर्याइदिए नि, ठ्याक्कै त्यही चाहिँ एउटा षड्यन्त्रको शिकार हामी हुन्छौँ। यसमा चाहिँ अलिकति छलफल र बहसको आवश्यकता छ।
छोटकरीमा अन्त्यमा यो जसरी इजरायल र प्यालेस्टाइनको युद्ध जारी छ, आज ठ्याक्कै एक महिना पुगेको छ। यो एक महिनाको अवधिमा यो युद्धले निकै ठुलो आकार रूप लिएको छ। यसको असर मध्यपुर हुँदै विश्वभरि नै देखिन सुरु गरेको छ। खास गरी यसको असर चाहिँ नेपालमा, जो लाखौँको सङ्ख्यामा नेपालीहरू अरबी कन्ट्रीहरूमा गएर काम गरिरहेका छन्, उनीहरूको लागि प्रत्यक्ष असर कस्तो पर्ने सम्भावना देखिन्छ? उहाँहरूको चासो के देखिन्छ भने हामी अब सुरक्षित छौँ कि छैनौँ, नेपाल फर्कनु पर्ने अवस्था हो कि अथवा कस्तो हो भन्ने प्रश्न छ छोटकरीमा।
यस्तो छ हो, यो साह्रै गम्भीर प्रश्न हो। मलाई के लाग्छ भने मैले बुझेको इजरायल र फिलिस्तिनहरूको मुद्दा यो सुल्झन्न होइन, यो सुल्झने मुद्दा होइन। किन होइन भन्छ भने पहिलो कुरो ब्रिटिसहरूले जानी बुझिकन त्यो फिलिस्तिनी देशलाई समाप्त पार्ने एउटा मिसनमा बालफोर घोषणा गरे 1917मा। 1948मा इजरायलले जबरजस्ती चाहिँ इजरायल देश घोषणा गर्यो होइन, त्यो दिनदेखि फिलिस्तिन छैन, प्यालेस्टाइन भन्ने देश छैन। अब त्यसमा थप समस्या अर्को के हो, सबै नेपालीले बुझ्नुपर्ने अर्को चाहिँ जस्तो यो सुल्झन्न मैले किन भनिरहेको छु हुन्छ भने यहुदीहरू र अमेरिकनहरूको डिजाइन अर्कै छ, उनको योजना ग्रेटर इजरायल हो होइन। अहिलेको इजरायल मात्रै होइन कि जोर्डनको, सिरियाको, इजिप्टको धेरै ठुलो भूभागलाई पनि कब्जा गरेर, बिस्तारै कब्जा गरेर एउटा विशाल इजरायल बनाउने योजना हो, ताकि त्यो पश्चिम एसियामा चाहिँ तपाईँको उनीहरूको एउटा मजबुत किल्ला बनोस्, कहिल्यै पनि चाहिँ नहार्ने किल्ला बनोस्। त्यही कारणले 1947मा राष्ट्रसङ्घको महासभाले दुई राज्यको समाधान भन्ने एउटा प्रस्ताव त पारित त गर्यो, त्यसलाई अमेरिकन र इजरायलीहरूले कहिल्यै कार्यान्वयन नगर्ने कारण त्यही हो। उनले अहिलेसम्म कार्यान्वयन गरेका छैनन्, एउटा कुरा। दोस्रो त्यहाँ समस्या, प्राविधिक समस्या के छ भन्छ भने मानौ दुई राज्यको चाहिँ कन्सेप्टमा गयो रे, देश त फिलिस्तिन हो, त्यो त जबरजस्ती बाहिरबाट चाहिँ जनसङ्ख्या आएर अहिले यहुदीहरूको सङ्ख्या बढी भयो होला, देश त फिलिस्तिन हो।
हजुर हजुर।
जस्तो 1917 भन्दा अगाडि त्यहाँ यहुदीहरू कति थिए त्यहाँ जानुपर्छ। सिमाना बाँड्ने विषयमा सहमति हुने कुनै सम्भावना छैन होइन। जस्तो सिमाना कहाँबाट छुट्याउने, दुई राज्यमा गए पनि सिमाना कहाँबाट भन्ने छुट्याउने भन्ने कुरामा सहमतिको सम्भावना कहीँ पनि छैन। त्यस कारणले यो सुल्झिने मुद्दा होइन, नम्बर एक हामीले बुझ्ने कुरा। अब नसुल्झेपछि यो बढ्दै जान्छ। अब यो हिजोको जस्तो होइन, अरब इजरायल जो युद्ध भए हिजोको जस्तो किन होइन भन्छ भने अहिलेको लडाइँले के देखायो भन्छ भने इजरायल र अमेरिका अब धेरै कमजोर भइसकेका छन् होइन, उनीहरूको रक्षात्मक चाहिँ तपाईँको अवस्था देखियो अहिले विश्वभरि हेर्दा, होइन। जस्तो यत्रो ठुलो आक्रमण र इजरायल हमास एउटा हमास शक्तिसँग यत्रो लडाइँ लड्नु पर्ला भन्ने उनीहरूले कहिले पनि सोचेनन्, कल्पनै गरेनन् उनीहरू। यसको मतलब के हो भन्छ भने अमेरिका र इजरायल ठुलो शक्तिका रूपमा अर्को शक्तिको उदय भइसकेको छ र यसले यो युद्ध अगाडि बढाउँछ, यो दब्दैन।
हजुर हजुर
दोस्रो कुरा, अब यसो भयो भने के हुन्छ भन्छ भने अब अरबी देशहरू, जो नेपालीको कुरा गर्नु भने अब अरबी देशहरूको भूमिका के, उनीहरू चाहिँ यो लडाइँ चर्किँदै जाने क्रममा फिलिस्तिनको पक्षमा उभिनुको विकल्पै छैन, विकल्पै छैन।
हजुर हजुर
नत्र भने सबै सत्ता उल्टिन्छन्, सडकबाटै उल्टिन्छन् प्रत्येक देशमा। त्यसकारणले फिलिस्तिनको पक्षमा उभिसकेपछि अब चाहिँ विश्वको जो व्यापारिक चाहिँ तपाईँको सप्लाई चेन छ नि त्यो डामाडोल हुन्छ, त्यो डामाडोलै हुन्छ। किन हुन्छ भने त्यसको सेन्टर हब भनेको मध्यपूर्व हो, होइन। जस्तो विशेष गरिकन कतार र युएई, होइन, ट्रान्जिट पोइन्ट हुन् उनीहरू संसारभरिकै व्यापारको, होइन।
हजुर
त्यो लोकेसनको हिसाबले पनि उनीहरू त्यो सेन्टरमा पर्छन्, किन त्यो ठाउँ भनेको युरोप र एसिया जोड्ने ठाउँ हो। युरोप र एसिया जोड्ने ठाउँ मात्रै होइन कि अहिले व्यापारिक गतिविधिदेखि लिएर तेलको स्रोत सम्म हेर्ने हो भने अर्थतन्त्रको, अहिलेको आधुनिक अर्थतन्त्रको मेरुदण्ड मध्यपूर्व हो र यो अर्थतन्त्र डामाडोल हुन्छ। अब केही समयपछि डामाडोल हुन्छ। यो सर्किँदै जाँदा डामाडोल भइसकेपछि त्यहाँभित्र बाहिरको मान्छे कोही पनि रहन सक्ने सम्भावना मैले देख्दिनँ, होइन। जस्तो अलिपछि मलाई त के सम्झ छ भन्छ भने अलिपछि चाहिँ जसले जसले इजरायलको पक्ष लिए नि त्यो देशका मान्छेहरूमाथि त्यहाँ हमला सुरु हुने सम्भावना देख्छु मैले अब, जस्तो इन्डियनहरूमाथि, र त्यही स्थिति नेपालीहरूमाथि पनि आउन सक्छ, जो इराकमा हामीले देख्यौँ नि एकपटक, होइन।
हजुर हजुर
इराकमा 12 जना किन मारियो भन्छ भने अमेरिकनहरूलाई सघाएको आरोपमा मारियो, नेपाली भनेर मारे होइन। अमेरिकन फौजलाई जो इराकमा हमला गर्यो नि उनलाई सघाउन गएको भनेर मारिएको छ मान्छे, होइन। नेपाली त त्यसरी प्रयोग भइरहेछ यहाँ। अब त्यो स्थिति भएको हुनाले मेरो भनाइ, मेरो अनुरोध के हो भन्छ भने जति भागे पनि, जति टाढा भाग्नु समस्याबाट, समस्याको हल त्यहाँ होइन, समस्याको समाधान भाग्नुमा छैन। हो, यहाँ रोजगारी छैन थाहा छ, यो त एउटा योजनामै निकालेको यहाँबाट राज्यले विदेशी योजनामै निकाल्यो। हामीले हेऱ्यौँ भने नेपाली निकालिदिने, देश खाली गर्ने, विदेशी शरणार्थी भर्ने र त्यसको फौज बनाएर चिनसँग लडाउने, होइन। यही मिसनमा जन्मको आधारको नागरिकता ऐन आछ र उनले विदेश लखेटी प्रावधान खुकुलो बनाइरहेछन्। माधव नेपाल बोल्यो नि एकचोटि, फ्री भिसा फ्री टिकट, होइन, हामी यस्तो सजिलो बनाउँछौँ भन्ने कुरा पनि बोलिरहेछन्। कसरी निकाल्ने? तर समाधान यो होइन, होइन। जति निकाल्ने पनि मान्छे त मरिरहेछ नि, मरिरहेछ, यी देशको यो हालत भयो। त्यस कारणले एउटा आर्थिक समस्या छ, त्यो आफ्नो ठाउँमा छ, यिनले निकालेका हुन्। बुद्धिमानी के हो भन्छ भने देश फर्किने, यिनीसँग भिड्ने मानसिकतामा जाने, जीवनको रक्षा त्योभन्दा बाहिर छैन। हेर्नुहोस्, कुनै पनि मान्छे यस्तो सङ्कटबाट चाहिँ तपाईँको जोगिने हो भने त्यो चाहिँ जोगिने उपाय भनेको प्रतिरोध मात्रै हो। कायरता र चाहिँ तपाईँको भगाइले मान्छे जोगिन्न। तपाईँ जति भाग्नुहोस् त्यति लखेर हुनुहुन्छ, जति पन्छिनुहोस् त्यति चाहिँ तपाईँको हान्छन्, त्यति आक्रमण गर्छन्। प्रतिरोध गर्नुहोस् र मात्रै उड्राउँछ। त्यसैले यहाँ आउने जस्तो यहाँ आएर मरिहाल्ने स्थिति छैन। एउटा यिनले बिगाडिदिए, एउटा मानसिकतै बिगाडिदिए, स्कुलिङ त्यही छ, शिक्षा त्यही छ, नेपालमा केही पनि हुन्न, सबै विदेश हो। अनि चाहिँ एउटा अर्को प्रवृत्ति के विकास भइसक्यो नेपालीको भन्छ भने यहाँ छ, आधार छ, स्रोत छ, त्यहाँ बाहिर गएर जसरी दुःख गरिरहेको छ त्यो गरेपछि यही पनि मजासँग बाँच्छ, त्यो पनि यहाँ बस्दैन मान्छे। किन त्यो स्कुलिङै त्यस्तो बनाइदिए, मानसिकतै त्यस्तो बनाइदिए। अनि प्रत्येक मान्छेलाई विदेशी जानुपर्ने त्यो रहर जस्तो भइसक्यो, अब फेसन जस्तो पनि भइसक्यो अर्को थरीलाई, केहीलाई बाध्यता, केहीलाई चाहिँ तपाईँको फेसन, होइन। यसले मृत्यु ल्याइरहेको छ, सबैको मृत्यु ल्याइरहेको छ। फर्किने, यिनीसँग लड्ने सङ्कल्प बोकेर अगाडि जाने, होइन। त्यो लडाइँले मात्रै अब सबैलाई यहाँ काम गर्ने अवसर पनि हुन्छ, देश पनि बन्छ, होइन, आफ्नो घर पनि बन्छ, अरू कुनै बाटो देखाइन। त्यस कारणले मेरो एउटा अनुरोध के भने बिस्तारै बिस्तारै मलाई लाग्छ अब एक वर्षभित्र चाहिँ विश्वको कुनै पनि ठाउँमा नेपाली बस्न मैले सम्भव देख्दिनँ। अब संसारको सबै मान्छेको हालत यही हुन्छ अब, किन युद्ध चर्किसक्यो, होइन। यो किन फैलिन्छ, मैले किन भनेको भने मध्यपूर्व मात्रै होइन, एउटा फिलिस्तिनको मुद्दाले चाहिँ विश्व सायद मलाई लाग्छ इतिहासमा अकल्पनीय हिसाबले ध्रुवीकृत भयो, अहिले ध्रुवीकृत भयो। त्यसमाथि यो किन सुल्झन्न भन्छ भने अहिले युक्रेन कडीको नाममा अथवा चाहिँ सिनो रसियन र युरो अमेरिकन जो लडाइँ छ नि अहिले युक्रेनको नाममा अथवा यिनी मुद्दा हेर्ने हो भने यिनी मुद्दा कहिले पनि वार्ताबाट सम्झौताबाट टुङ्गिने मिल्ने मुद्दा होइनन्। एउटा कुरा होइन, सिँगै विश्व व्यवस्थाका कुरा उठेका छन्, आफ्ना मूल्य मान्यता सिद्धान्त सारा अगाडि सारेर बहस भइरहेछन् होइन, पश्चिमी दुनियाँको अन्त्यको निम्ति यत्रो लडाइँ भइरहेछ। अनि अब यो लडाइँ तपाईँको जाने हो भने पश्चिमी दुनियाँले पनि कोसिस त गर्ला नि, आफ्नो बचाउको अस्तित्वको निम्ति कोसिस त गर्ला, गरी पनि रहेछन्। त्यस कारणले गर्दाखेरि यो एकले अर्कोलाई मेटाइ छाड्ने लडाइँ ध्रुवीकरण सुरु भएको छ, विश्वको ध्रुवीकरण, एकले अर्काको चाहिँ तपाईँको प्रभुत्व वर्चस्व मेटाइ नै छाड्ने लडाइँ सुरु भएको छ। यो लडाइँ तपाईँको रातारात टुङ्गिँदैन, एउटाको पराजय हुनुपर्छ, एउटा स्वाहा हुनुपर्छ, एउटा डुब्नुपर्छ, त्यसको निम्ति समय लाग्छ। त्यस कारणले गर्दाखेरि अब बाहिर बसेर जिन्दगी गुजार्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यो सबै भोलिको परिस्थिति हेरेर न सम्झौता न तत्कालको टुङ्गो लाग्ने सम्भावना होइन। अब लडाइँ फैलिँदै जाने, विश्वमा सबै गाँजिँदै जाने र स्थिति भयावह हुँदै जाने। अब कहाँ बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ? एउटा मध्यपूर्व मध्ये पनि आर्थिक चाहिँ सप्लाई चेन अहिले पनि मैले अखबारमा पढिरहेको छु, यो अन्तर्राष्ट्रिय सप्लाई उसमा व्यापारिक सप्लाई पनि ठुलो अवरोध आइसकेको छ अहिले, ठुलो अवरोध, झन्डै झन्डै तपाईँको 30% त्यो आपूर्ति चाहिँ तपाईँको ऊ चाहिँ प्रभावित भइसकेको छ भन्ने चाहिँ आइसकेका छन्। यो एक महिनाको युद्धले अब यो चाहिँ तपाईँको महिनौ लाम्यो वर्षौँ गयो भने सबै सिद्धो, खाडी पनि पुरै अस्थिर हुन्छ, डामाडोल हुन्छ। र अब त्यो स्रोत जस्तो त्यहाँको के हुन्छ भने एउटा त्यो क्षेत्र कब्जा गर्ने एउटा लडाइँ अमेरिकनहरूले अन्तिम शक्ति लगाउँछन् र त्यहाँ तेल छ, दोस्रो कुरा तेल छ, र अब त्यो गुम्यो भने सबै चाहिँ जान्छ। त्यसको चाहिँ त्यसमाथिको प्रभुत्वको निम्ति यहाँ चाहिँ लाखौँ मान्छे मर्नेवाला छन्।
हजुर हजुर।
त्यसको शिकार बन्नुभन्दा समयमै सोचेर फर्किने, तर एउटा सङ्कल्प बोकेर एउटा सोच लिएर फर्किने, आफूले जे सकिन्छ त्यो गर्ने, राज्यले दिँदैन। त्यो बाहेक अर्को चाहिँ बाटो राम्रो बाटो छ जस्तो मलाई लाग्दैन। मैले सबैसँग यही अनुरोध गर्छु।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद यहाँलाई पनि।
Himal Online TV.